ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज नन्दनन्दनाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन हजुर सबैजनालाई स्वागतम, स्वागत छ। सबैजनालाई जय श्री राधे, जय श्री कृष्ण, जय श्रीमन्नारायण। अत्यन्तै अत्यन्तै शुभ अधिक मास चलिरहेको छ र यो हामी अधिक मासमा उनै परम पुरुष परमात्मा भगवान श्रीहरिको पुरुषोत्तम भगवान श्री कृष्णचन्द्रको लीलालाई, भगवानका ती मिठा मिठा कथाहरूलाई हामी श्रवण गरिरहेका छौँ। र भक्त सज्जन, भगवानको कृपाले, भगवानकै आशीर्वादले हामीले यो वर्षको अधिक मासमा भगवान पुरुषोत्तमका मिठा मिठा कथाहरूलाई श्रवण गर्ने यो सुअवसरलाई हामीले प्राप्त गरेका छौँ। यो भगवानकै कृपा नभएर के हो त भक्त सज्जन? दुर्लभो मानुषो देहो, मनुष्यको शरीर प्राप्त गर्न नै अत्यन्तै दुर्लभ छ। अनि दुर्लभ मनुष्यको शरीरद्वारा झन् यसरी कथा सुन्न पाउनु, सत्सङ्ग सुन्न पाउनु त झनै दुर्लभ छ भनेर शास्त्रमा लेखिएको छ। तर भगवानको कृपा भयो भने चाहिँ यो अवसर हामीले प्राप्त गर्छौँ। आज भगवानकै कृपाले जेठ महिनाको पुरुषोत्तम मासमा हामीले भगवानका दिव्य कथाहरूलाई श्रवण गर्ने, भगवानको भजन गाउने, दान धर्म गरेर हामीले जानी नजानी गरेका पापहरूलाई कटाउने हामीले सुअवसरलाई प्राप्त गरेका छौँ। भक्त सज्जन, आज मलमास प्रारम्भ भएको चतुर्थ दिन, चौथो दिन, आज हामी मलमासको पुरुषोत्तम महात्म्यको चौथो अध्यायको कथालाई श्रवण गर्नेछौँ। सबैजनाले कथामा प्रवेश गर्नुभन्दा पूर्व यो भिडियोमा हजुरहरू सबैजनाले कमेन्टमा चाहिँ जय श्री राधे, ओम नमो भगवते वासुदेवाय लेखेर अनि भक्तिभावले युक्त भएर यो कथालाई श्रवण गर्नुहोला। यो कथा चाहिँ नैमिषारण्य नाम गरेको पावन भूमिमा शौनक आदि नाम गर्नुभएका 88,000 ऋषिगणहरूलाई सूतजीले र अरू अरू पनि ऋषिगणहरूलाई सूतजीले यो कथा श्रवण गराउनु हुँदैछ। र यही कथालाई भगवान नारायणले नारद मुनिलाई पनि यो कथा सुनाउनु हुँदैछ। र तेस्रो अध्यायमा हामीले के कथा श्रवण गर्यौँ भन्दा अधिक मासको चाहिँ सबैले निन्दा गरे। यो मलमास हो, यो नराम्रो महिना हो, यसका चाहिँ कोही स्वामी छैनन्, यसका कोही ईश्वर छैनन् भनेर जब निन्दा गरे तब अधिक मास मलमास चाहिँ दुखी भएर भगवानको शरणमा वैकुण्ठ लोक पुग्नुभयो भन्ने समनका कथालाई श्रवण गरेका थियौँ। अब हामी कथामा अघि बढौँ। अब अधिक मास मलमास चाहिँ भगवानको शरणमा जानुभयो अनि भगवानको शरणमा गएर भगवानसँग बिन्ती गर्नुहुन्छ, हे प्रभु, सबैजनाले मेरो निन्दा गरे, सबैले मलाई शुभ कर्मबाट वर्जित गरिदिए प्रभु। शुभ कर्माणि वर्जितम, मलाई शुभ कर्मबाट वर्जित गरे, सबैले मेरो निन्दा गरे, सबैले मलाई हेला गर्छन्, सबैले मलाई अधिक मास मलमास भनेर सबैले मेरो निन्दा गरेका छन्। हे प्रभु, हजुरले यो कुरालाई देख्नु भएको छैन। हे नाथ, हजुरलाई त सबैले दयालु भन्छन्, कृपालु भन्छन्, शरणागत वत्सल भन्छन्, दीनबन्धु कृपा सिन्धु भनेर भन्छन्। हे नाथ, हजुर यति कृपालु भइबक्सिन्छ, परन्तु मेरो यो दुःखलाई, मेरो कष्टलाई हजुरले देख्नु भएको छैन। हे नाथ, आज यी सबैले मिलेर मेरो यसरी निन्दा गरिरहेका छन्, मेरो अवहेलना गरिरहेको छन्, हजुरले देख्नु भएको छैन। हजुर कसरी यति कठोर हृदयको हुनुभयो प्रभु? हजुरको हृदय, हजुरको मन त नौनी घिउभन्दा पनि कमलो छ। जब कंसासुरले माता देवकीमाथि अत्याचार गर्यो तब त्यस बेलामा हजुरले जसरी माता देवकीको रक्षा गर्नुभयो, जब द्रुपद राजाकी पुत्री द्रौपदीमाथि दुशासनले अत्याचार गर्यो त्यस बेलामा हजुरले आएर जसरी द्रौपदीको लाज बचाउनु भएको थियो, हे प्रभु, कालिया नागको विषबाट हजुरले जसरी ग्वालाहरूलाई, गाई र गाईका बाछाहरूलाई बचाउनु भएको थियो, जङ्गलमा डढेलो लाग्दा जसरी हजुरले ब्रजवासीको रक्षा गर्नुभएको थियो, हे नाथ, त्यसै गरी मेरो पनि रक्षा गरी बक्सियोस्। जब गजराजले हात्तीले हजुरको पुकार गर्यो, त्यस बेलामा हजुर जसरी गरुडमा आरूढ भएर आएर हजुरले त्यो गोहीको मुखलाई काटेर जसरी हात्तीको उद्धार गर्नुभएको थियो, हे प्रभु, त्यसै गरी हजुरले मेरो पनि उद्धार गरी बक्सियोस् भनेर यसरी अधिक मासले मलमासले बार बार भगवानसँग जब बिन्ती गरे, तब त्यस बेलामा अधिक मासको त्यो बिन्तीलाई सुनेर, अधिक मासको त्यो दुःखलाई सुनेर मेरो भगवान नारायण अधिक मासलाई भन्नुहुन्छ, वत्स वत्स किमोत्यन्तं दुःखमग्नोऽसि साम्प्रतम् एतादृशं महद्दुःखं किं ते मनसि वर्तते। हे वत्स, हे अधिक मास, हे मलमास, बाबु तिमी यति धेरै दुखी किन भएका छौ बाबु? तिम्रो मनमा के पीडा छ? तिम्रो मनमा के कष्ट छ? यति धेरै दुखी तिमी किन भएका छौ भनेर भगवानले भन्नुभयो। जो मनुष्य मेरो शरणमा आउँछ, मेरो शरणमा आएर मेरो चरणलाई ग्रहण गरिसके पछाडि त्यो मनुष्यका जीवनमा आउने अनेक प्रकारका दुःखलाई, अनेक प्रकारका कष्टलाई म नाश गरिदिन्छु। न मे शरणमापन्नः पुनः शोचितुमर्हति। मेरो शरणमा आइसके पछाडि त्यो मनुष्यको जीवनमा शोक, दुःख र कष्ट कहिले पनि फेरि रहँदैन। त्यसैले तिम्रो दुःखलाई, तिम्रो कष्टलाई म पनि नाश गरिदिन्छु। बाबु, तिमी यो वैकुण्ठ जस्तो दिव्य लोकमा आएर शोक गर्दैछौ। यो वैकुण्ठ लोक भनेको कस्तो लोक हो? अशोकमजरं नित्यं सानन्दं मृत्युवर्जितं वैकुण्ठमीदृशं प्राप्य कथं दुःखान्वितो भवान्। जुन वैकुण्ठमा पुगे पछाडि चाहिँ वैकुण्ठमा शोक हुँदैन, वैकुण्ठ लोकमा मृत्यु हुँदैन, नित्य सधैँभरि आनन्दको प्राप्ति भइरहन्छ, भगवानको दर्शन गर्ने सौभाग्य प्राप्त हुन्छ। त्यस्तो वैकुण्ठ लोक जुन लोकमा दुःख हुँदैन, कष्ट हुँदैन, मृत्यु हुँदैन, शोक हुँदैन, त्यस्तो वैकुण्ठ लोकमा आएर तिमी रुँदै, कराउँदै, चिच्याउँदै शोक गरिरहेका छौ। बाबु, शोक नगर। तिमीलाई शोक गरेको देखेर यी सबै वैकुण्ठवासीहरू आश्चर्यचकित हुनुभएको छ। तिमीलाई दुःखमा परेको देखेर बडा बडा ऋषि योगीहरू सबै आश्चर्यचकित हुनुभएको छ। शोक नगर, तिमीलाई के दुःख पर्यो, के कष्ट पर्यो, किन तिमी विलाप गर्दैछौ, किन प्रलाप गर्दैछौ, किन रोइरहेका छौ भनेर जब भगवानले सोध्नुभयो, तब त्यस बेलामा अधिक मास मलमास भगवानलाई भन्नुहुन्छ, अज्ञात किञ्चिन्नैवास्ति सर्वत्र भगवान्स्तव। हे प्रभु, हजुरले यो संसारमा नजानेको कुरो के छ र? यो संसारमा त हजुर व्यक्त हुनुहुन्छ। सुरमुनिदेखि भुसुनासम्म सबका घटमा छन् प्रभु टम्म। सबैतिर हजुर त हुनुहुन्छ, सबैको घटघटमा वास गर्नुहुन्छ, सबैको हृदय भवनमा विराजमान हुने हे प्रभु, हजुरलाई मैले आफ्नो व्यथा के सुनाऊ? प्रभु, हजुर त सबैका मनका कुरालाई जान्नेवाला हुनुहुन्छ, तर पनि हजुरले मलाई प्रश्न गर्नुभयो, तसर्थ हे प्रभु, यो प्रश्नको उत्तर म अवश्य पनि दिन्छु। मलाई दुःख परेको, मलाई कष्ट परेको कुरा म हजुरलाई अवश्य पनि सुनाउँछु भनेर अधिक मासले मलमासले भगवानलाई आफ्नो व्यथा, आफ्नो पीडा, आफ्नो कष्ट भगवानलाई सुनाउन प्रारम्भ गर्नुभयो। हे प्रभु, सबै नक्षत्रहरूको, सबै महिनाहरूको चाहिँ अधिष्ठात्री देवता हुनुहुन्छ, स्वामी हुनुहुन्छ र ती सबै महिनालाई, सबै नक्षत्रहरूलाई, सबै सबै कुराहरूलाई चाहिँ खुब देवताहरूले पनि प्रशंसा गर्छन्, सबैले सम्मान गर्छन्, इज्जत गर्छन्। परन्तु म मलमासको चाहिँ, म अधिक मासको चाहिँ न मे नामा न मे स्वामी नहि कश्चिन् ममाश्रयः। प्रभु, न मे नाम, मेरो नाम पनि छैन, न मे स्वामी, मेरो स्वामी, मेरो मालिक, मेरो ईश्वर पनि कोही हुनुहुन्न, नहि कश्चिन् ममाश्रयः, मेरो कसैको पनि आश्रयमा म परेको छुइनँ प्रभु, मेरो कोही हुनुहुँदैन। समान निरकृता सर्वैः, त्यसैले प्रभु सबैले मेरो चाहिँ तिरस्कार गरे, सबैले मलाई मेरो हेला गरे, सबैले मलाई मलमास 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 भनेर भने। हे प्रभु, यस्तो दुःखलाई सहेर, यस्तो कष्टलाई सहेर बाँच्नुभन्दा त बरु प्राण त्याग दिनु नै उत्तम हुन्छ। प्रभु, यो संसारमा मृत्युभन्दा पनि धेरै दुःख, धेरै कष्ट त अपमानले दिँदो रहेछ। हे नाथ, अपमान सहेर, अपमानको आगोमा बलेर दुःखै दुःख, कष्टै कष्ट सहेर बाँच्नुभन्दा त बरु म प्राणको परित्याग गरिदिन्छु भनेर यसरी अधिक मासले भगवानसँग बार बार बिन्ती गर्नुभयो, बार बार भगवानसँग प्रार्थना गर्नुभयो। हे नाथ, वेदमा, पुराणमा, शास्त्रमा चाहिँ हजुरलाई अर्काको दुःखलाई बुझ्ने, सबै भक्तहरूको दुःखलाई नाश गर्ने, भक्तहरूको जीवनमा आएको कष्टलाई नाश गर्ने भनेर वेद शास्त्र पुराणले बताएको छ। हे प्रभु, यो मेरो जीवनमा भएको दुःखलाई पनि हजुरले नाश गरी बक्सियोस्। हे नाथ, मेरो सबैले निन्दा गरे, सबैले मलाई नराम्रो भने, अब हजुरले मेरो जीवनमा भएको दुःखलाई नाश गरेर मेरो जीवनमा सुख प्रदान गर्नुहोला भनेर जब यसरी त्यो मलमासले, अधिक मासले भगवानसँग बार बार बिन्ती गर्दै, हे प्रभु, यदि मेरो जीवनमा भएको दुःखलाई, कष्टलाई हजुरले नाश गर्नु भएन भने म प्राणको परित्याग गरिदिन्छु भनेर मूर्छित भएर घरल्याम्मै भगवानको अगाडि जब त्यो पुरुषोत्तम महिना मलमास जब ड्याम्म लडे, तब त्यहाँ जति पनि देवताहरू, भगवानका प्यारा प्यारा भक्तहरू बस्नुभएको थियो, सबैजना आश्चर्यचकित भएर भक्त सज्जन हेरिरहनुभयो। अहो, यस्तो दिव्य वैकुण्ठ लोकमा यो के भयो? आज एउटा मान्छेलाई यस्तो शोक पर्यो, आज यो मलमासलाई यस्तो कष्ट पर्यो, यस्तो दुःख पर्यो, यो के भयो भनेर आश्चर्यचकित भएर सबैजनाले मलमासलाई, अधिक मासलाई हेरिरहे भनेर यसरी यो कथा नारायणले नारद मुनिलाई वर्णन गरेर सुनाउनु भयो। ऋषिगणहरूलाई सूतजी महाराजले यही कथा वर्णन गरेर सुनाउनु भयो। अब पुरुषोत्तम भगवानले, भगवान कृष्णले, जसले चाहिँ भक्तहरूको दुःखलाई हर्नुहुन्छ, भक्तहरूको जीवनमा भएको कष्टलाई हर्नुहुन्छ, ती भगवानले त्यो अधिक मास पुरुषोत्तम मासको दुःखलाई कसरी हर्नुहुन्छ, कसरी उसको जीवनमा भगवानले सुख ल्याइदिनुहुन्छ, कसरी भगवानले आफ्नो पुरुषोत्तम भन्ने नाम त्यो अधिक मासलाई, मलमासलाई प्रदान गर्नुहुन्छ भन्ने कथालाई चाहिँ हामी अब अर्को भिडियोमा, अर्को अध्यायको कथामा श्रवण गर्नेछौँ भन्दै आजको यो कथालाई उनै भगवान श्रीहरिको श्रीचरणमा अर्पण गर्दै यहीँ विश्राम। सबैको जय होस्, सबैको कल्याण होस्। जय श्री राधे।